नमस्ते, म भरत दाहाल। भर्खरै काठमाडौँमा दुईवटा अन्तर्राष्ट्रिय स्तरका घटनाहरू घटेका छन् र ती दुईटा घटनाहरू नेपालको भूराजनीतिका सन्दर्भमा धेरै महत्त्वपूर्ण छन्। त्यसले दूरगामी केही सङ्केतहरू दिएको जस्तो मलाई लाग्छ। एउटा घटना हो दलाई लामाको 91औँ जन्मदिन, जन्मोत्सव यहाँ मनाइयो। नेपालको इतिहासमा पहिलो पटक एक चीन नीति र चीनलाई चुनौती दिँदै खुल्ला रूपमा प्रशासनको संरक्षणमा यो कार्यक्रम गरिएको छ स्वयम्भूमा। तर त्यसका बारेमा सरकारी प्रतिक्रिया उही खातेगिरी शैलीको देखा परेको छ। अर्थात् हामीलाई जानकारी छैन, राज्यको निकायले दिएको प्रष्टीकरण हामीलाई जानकारी छैन र प्रहरीले भनेको छ हामी त्यो ठाउँमा पुग्दा केही पनि पाएनौँ। कार्यक्रम खुला रूपमा भयो, थुप्रै मानिसहरू त्यहाँ जम्मा भए, दलाई लामाको पक्ष र चीन विरुद्धमा त्यहाँ भाषण भीषण पनि भए, तर पुलिसले त्यो ठाउँ पत्ता लगाउन सकेन र राज्यका निकायहरूलाई त्यसबारे जानकारी छैन। अर्थात् खुला कार्यक्रम भूमिगत रहेको तपाईँको सूचना र यो स्वाभाविक थियो। जस्तो हामीले चाहिँ यो घटनालाई परिटिप्पणी गर्नुभन्दा अगाडि यसको पृष्ठभूमिमाथि ध्यान दिन जरुरी छ। त्यो भनेको गएको भदौको घटना हो। भदौको घटनाहरू यहाँलाई थाहा छ। अमेरिकाको एउटा आइएनजिओले गरेको तयारी, 5 वर्षको तयारी पहिलो कुरा बुझ्नुपर्ने र त्यो घटनापछिका समर्थनका हामी चाहिँ सूचीहरू हेरौँ। दलाई लामा, उनको कथित प्रधानमन्त्री, उनको कथित निर्वाचित संसदका प्रमुख सबैको समर्थनमा वक्तव्य आयो। नेपालको बारबारा फाउन्डेसन जसले यहाँभित्रबाट यो सबै घटना घटाएको थियो त्यसको खुला रूपमा समर्थन आयो। अमेरिकाले समर्थन गर्यो, बेलायतले समर्थन गर्यो र त्यसलाई निकै ठुलो घटनाका रूपमा उनीहरूले स्वागत पनि गरे र बदलिएको परिस्थिति अनुसार सहकार्य गर्न तत्पर रहेको उनीहरूले वक्तव्य पनि दिएका थिए। अब लगानी निकै ठुलो थियो र नेपालमाथि यसरी जबरजस्त हमला गरिएको थियो कि प्रकृतिको हिसाबले हेर्ने हो, समग्रताको हिसाबले हेर्ने हो, अर्थ र महत्त्वको हिसाबले हेर्ने हो भने नेपालमाथि खुल्ला रूपमा त्योभन्दा ठुलो हमला कहिले पनि भएको थिएन। सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, सर्वोच्च अदालत जलाइयो, पुलिसका हतियार लुटिए, जेलहरू तोडे आदि इत्यादि लुटपाट धेरै भए त्यहाँ। तर त्यो सबै दण्डहीनताको प्रक्रियामा गएर टुङ्गियो अथवा कारवाही कसैमाथि भएन। र त्यो भदौको घटनालाई लिएर बालेन र सुशीला सरकारले गरेका निर्णयहरू यहाँहरूलाई थाहा छ। किन घटना घटाउने जो थिए त्यो यिनीहरूलाई पाल्ने र सत्तामा पुर्याउने मान्छेहरू थिए, त्यस कारणले त्यो घटनामा कसलाई दोषी देखाउन सम्भव थिएन। जस्तो पहिलो त्यसको सबै आयोजना गर्ने अमेरिका, अमेरिकन आइएनजिओहरू, त्यसपछि त्यसमा संलग्न रहने बारबरा फाउन्डेसन, दलाई लामाको ग्याङ र तिनले परिचालन गरेका यहाँका अपराधीहरू। त यिनीहरूलाई कारवाही गर्न सम्भव नभए हुनाले यिनी सबै चाहिँ दण्डहीनताको प्रक्रियाबाट बचाइए अथवा कसैलाई कारवाही नहुने भयो, कसैलाई जरिवाना नगरिने भयो, त्यो विध्वंस बापत जति नोक्सानी भयो त्यसलाई क्षमा गर्ने निर्णय बालेन सरकारले गर्यो अथवा त्यसलाई चाहिँ उन्मुक्ति दिने, मिनाह गर्ने निर्णय बालेन सरकारले गर्यो। यो सबै घटनाहरू हामीले देखिरहेका छौँ। अब यति मात्र होइन, नेपालबाट 15औँ दलाई लामा, अहिलेको दलाई लामाको उत्तराधिकारी घोषित गर्ने, इन्डियामा रहेको उनको जो आश्रयस्थल छ धर्मशालामा, त्यसलाई नेपालमा सार्ने र बिस्तारै बिस्तारै नेपालको राजा त्यसलाई घोषित गर्ने सम्बन्धका तयारीहरू यहाँ चलिरहेका छन्। गृहकार्यको निम्ति त्यसमा कामहरू भइरहेका छन्। लगभग दुनियाँमा रहेका लगभग 50,000 दलाई लामाका शरणार्थीहरूलाई नेपाल ल्याउने, तिनी सबैलाई नागरिकता दिने यो आदेश यहाँ आइसकेको छ। ओलीकै पालामा आएको आदेश हो यो। त्यो अनुसार सबै काम भित्रभित्र भइरहेको छ। थुप्रैलाई नागरिकता पनि दिइएको छ। त्यसकारणले यत्रो लगानी अमेरिकन र दलाई लामाहरूले जे चिजको निम्ति गरे त्यो योजनालाई उनीहरूले अगाडि बढाउँछन् नै, किन उनको ठुलो लगानी भइसकेको छ। यहाँका हजारौँ अपराधीहरू उनले पालेका छन् यसको निम्ति। त्यसकारणले त्यो असुल त उनीहरूले गर्छन् नै र बिस्तारै यस्ता यस्ता घटनाबाट उनले असुल गर्ने प्रक्रिया अगाडि बढाएका छन्। नेपाललाई एउटा ठुलो मुठभेडको स्थल बनाउने र आफ्नो मिसनको निम्ति प्रयोग गर्ने उनको धेरै पहिलेको योजना हो। त्यो अब सर्वाङ्ग नाङ्गो र निकै भद्दा रूपमा चाहिँ तपाईँको देखिन थालेको छ। अब यो घटनापछि जस्तो मैले भने नि, दुईटा एउटा कार्यक्रम भएको छ, राज्यले कार्यक्रम गराएको छ र तर प्रशासनले जानकारी नभएको भनेको छ। यसको मतलब हो यिनीहरूले चीनलाई तौलिरहेका छन्। यसरी तौलिरहेका छन् कि चीनको प्रतिक्रिया कस्तो आउँछ, अलि प्रभावकारी खालको प्रतिक्रिया आउँछ कि आउँदैन। नआएपछि बिस्तारै चीनका बारेमा यिनले नीति बदल्छन्, यसमा कुनै शङ्का छैन। एक चीन नीति पनि बदल्छन् यिनले, सके यिनको लाग्यो भने एक चीन नीति पनि यिनले छोड्छन् र खुलेआम दलाई लामालाई यिनीहरूले बोक्छन्। र सत्तामा जो अहिले छन् झन्नै झन्नै मलाई कुनै शङ्का छैन, सबै दलाई लामाबाट फन्डिङ भएका र उसको खाने मान्छेहरूकै हालीमुहाली छ सत्तामा। सुदन गुरुङको बारेमा यहाँहरू सबैले जानकारी पाइसक्नु भएको छ। अब हामीले त्यो भदौको घटनामा टिओ भन्ने एउटा दलाई लामाको ग्याङको प्रदर्शन देख्यौँ, त्यसका नेताहरूको भाषण पनि हामीले सुन्यौँ, ड्रेस लगाएर, टिओबी लेखेको ड्रेस लगाएर। र चुनावभन्दा अगाडि काठमाडौँ उपत्यकाका लगभग सबै भित्री सडकहरू र अन्तिममा चाहिँ चक्रपथ वरिपरि उनीहरूले मोटरसाइकल र्याली सम्पन्न गरेका समाचार पनि त्यो बेला आए, फोटोहरू पनि त्यो बेला सामाजिक सञ्जालमा आए। यो सबै हामीले देख्दै आएको हो। त्यसकारणले यसलाई मैले अस्वाभाविक र आकस्मिक घटना मान्दैन, बिल्कुलै सुनियोजित र एउटा मिसनमा अगाडि बढिरहेको एउटा घटना हो। र यो घटना नेपालमा जे भएको छ यो CIA र MI6 को प्रोजेक्ट हो भन्ने कुरामा कुनै पनि शङ्का छैन, एउटा कुरा। अब म अर्को 2 दिन अगाडि भएको एउटा अर्को घटना, ICOR भन्ने एउटा छद्म कम्युनिस्टहरू हुन् कि तिनी वामपन्थी हुन् कि समाजवादी हुन् कि होइन, कसैले आफूलाई के भन्छ कसैलाई के भन्छ, तर साम्राज्यवाद विरोधी मुकुन्डो लगाएका केही झुन्डहरूको, नेपाल लगायत बाहिरबाट आएका केही विदेशीहरूको एउटा कार्यक्रम भयो 4 गते 4 जुलाईका दिन अनामनगरमा। र त्यसको आयोजना गरेको थियो नेपालमा एउटा मसाल भन्ने ग्याङ छ, मोहन विक्रमले नेतृत्व गरेको, त्यसले आयोजना गर्यो। केही देशबाट प्रतिनिधि आए, बङ्गलादेशबाट आए, जर्मनीबाट त्यहाँको कम्युनिस्ट पार्टीकी एकजना नेत्री आएको यहाँहरूले मिडियामा पनि उनको अन्तर्वार्ता फाटाफुटा आएको सुन्नुभयो। इन्डियाबाट पनि आए, अन्यत्रबाट पनि आए, त्यहाँ आफ्ना धारणा उनीहरूले राखे। अब यो ICOR को यो जो कार्यक्रम भयो, यो कार्यक्रमको म पृष्ठभूमि, एउटा रोचक पृष्ठभूमि म यहाँहरूलाई सुनाउँछु। यहाँ मसालका नेता छन् मोहन विक्रम सिंह। उनी केही दिन अगाडि मात्रै, सायद एक हप्ता अगाडि उनी बेलायत गएका थिए। बेलायतमा उनले लेबर पार्टीका पूर्व अध्यक्ष, बेलायतको लेबर पार्टीका पूर्व अध्यक्ष जेरेमी कोर्बिनलाई भेटेर आए, जो सामाजिक सञ्जालमा फोटो, दुईजनाको फोटो पनि बाहिर आइसकेको छ। र अहिले उनले अर्को पार्टी खोलेका छन्, गएको 10 वर्षदेखि अर्को पार्टी खोलेका छन्, तर पनि मूलत उनी लेबर पृष्ठभूमिसँग जोडिएका छन्। उनले आफूलाई कम्युनिस्ट मान्दैनन्, उनी कम्युनिस्ट होइनन् भन्नलाई उनले आफूलाई समाजवादी मात्रै भन्छन्। तर मूल रूपमा लेबर पार्टी के हो हामीले हेर्ने त्यो हो। बेलायतको लेबर पार्टी त्यो फासिस्ट पार्टी हो जो अहिलेको विश्वको भू राजनीतिमा अमेरिकाको लङ्गौटी बनेर चाहिँ हरेक खालका अपराध गर्दै आएको छ। लेबर सरकारले अहिले पनि बेलायतमा लेबरहरूको सरकार छ र त्यो लेबरको नीतिप्रति जेरेमी कोर्बिनको कुनै विमति छैन। लेबरले जे गरिरहेको छ मूलभूत रूपमा उनको विचारधारा पनि त्यही हो। भले ही अहिले उनले छुट्टै एउटा पार्टी बनाएका छन् त्यहाँ आन्तरिक विवादको कारणले। र त्यो मोहन विक्रम उनीसँग भेटेर फर्किसकेपछि यो अनामनगरमा कार्यक्रम भएको छ। र यो ICOR भन्ने जो ग्याङ छ, यो ग्याङभित्र अमेरिकाले संरक्षण दिएर पालेको उत्तरी कुर्दिस्तान भन्ने एउटा अभियान पनि छ, कुर्दिसहरूको एउटा समूह पनि छ, जो हामीले सिरियामा, इराकमा अथवा जसमाथि टर्की सधैँभरि आक्रामक भएर खनिरहेको छ, त्यो कुर्दिस आन्दोलन आइसिओआरको सदस्य रहेको छ। यो चाहिँ सङ्गठनभित्र त्यो पनि छ। अब लेबर पार्टीलाई भेटिसकेपछि मोहन विक्रमले यो कार्यक्रम राखेको यो घटनाले के देखिन्छ त भन्छ भने यो कार्यक्रमको आधारभूत कुनै नीति गाइडलाइन लिनुको निम्ति उनी जेरेमी कर्बिनसँग भेट्न चाहिँ बेलायत पुगेको जस्तो देखिन्छ। अब यी दुईटा कार्यक्रम यसो ब्यानर हेर्दा नबुझ्ने मान्छेहरूको निम्ति फरक छन्, उल्टा छन्। एउटा दलाई लामाको जन्मोत्सवको कार्यक्रम छ, अर्को साम्राज्यवाद विरोधको बुर्को ओढेका केही साम्राज्यवादका प्रोक्सीहरूको एउटा कार्यक्रम छ। ब्यानर फरक छ, फरक मात्र होइन उल्टो देखिन्छ, तर प्रोजेक्ट एउटैको छ, सिआइए र एमआई6को एउटा प्रोजेक्ट। र आइसिओआरमा जति पनि संलग्न समूहहरू छन् तिनको नाम हेर्नुहोस्, ती सबै नाम हेर्नुभयो भने प्रष्ट बुझिन्छ यो कसले चलाएको छ भन्ने कुरामा कुनै पनि शङ्का रहन्न। अब यो आइसिओआरमा जानुभन्दा अगाडि म योभन्दा अगाडिको एउटा प्रोजेक्टको बारेमा कुरो गर्छु। साम्राज्यवादीको रिम भन्ने एउटा संस्था थियो। यो वामपन्थी आन्दोलनमा लागेका धेरै मान्छेलाई थाहा छ। रिभोल्युसनरी इन्टरनेसनलिस्ट मुभमेन्ट भन्ने एउटा चाहिँ समूह थियो, 1984मा गठन भएको। म त्यो पृष्ठभूमिमा अलिकति यहाँहरूलाई राख्न चाहन्छु। सोभियत सङ्घको विघटनको रूपरेखा सम्पूर्ण तयार भइसकेपछि रिमको गठन भएको थियो। त्यसको 5 वर्षपछि बर्लिनको पर्खाल ढल्यो, पूर्वी र पश्चिमी जर्मनी एक भए अनि सोभियत सङ्घको विघटनको गर्ने प्रक्रिया सुरु भयो। गोर्बाचेभ सत्तामा थिए त्यो बेला। त्यसैको पृष्ठभूमिमा 1984मा रिमको गठन भयो र अचम्मको कुरा त्यसको नेतृत्व गरे बब अभाकियन भन्ने एकजना अमेरिकनले। अमेरिकामा रिभोल्युसनरी कम्युनिस्ट पार्टी भन्ने एउटा पार्टी छ रे, त्यही कागजमा बाहेक कसैले त्यसको अस्तित्व कहीँ पनि देखेको छैन आजसम्म, र त्यो पार्टी कागजमा बाहेक अन्त छ कि छैन त्यो पनि थाहा छैन। तर त्यसको अध्यक्ष बब अभाकियनले त्यसको नेतृत्व गरे र त्यसका दुईटा मिसन देखिए व्यवहार त हेर्दा। एउटा त्यो बेला संसारलाई हल्लाइरहेको पेरुको क्रान्तिकारी आन्दोलन थियो Shining Path, Peruvian Communist Party, जसको नेतृत्व गोन्जालोले गरेका थिए। उनलाई पक्राउ गरेर आजीवन जेलमा सडाएर उनको मृत्यु भयो, केही वर्ष अगाडि उनको मृत्यु भयो गोन्जालोको। त्यसपछि साइनिङ पाथ फुट्यो, विभिन्न टुक्रामा विभाजित भयो र पेरुको त्यो क्रान्तिकारी आन्दोलन झन्नै झन्नै पेरु कब्जा गरिसकेको त्यो आन्दोलन समाप्त भएर गयो। अब त्यो मोमेन्ट समाप्त पार्नको निम्ति रिमभित्र रहेका यिनी सिआइएका एमआई6का जासुसहरू धेरै खेले, निकै खेले, तर पेरुभियन कम्युनिस्ट पार्टी त्यो रिमको सदस्य कहिले पनि बनेन। उसले वस्तुत विश्वास गर्दैनथ्यो। गोन्जालोको नेतृत्वमा रहेको पार्टीले रिमलाई विश्वास गर्दैनथ्यो। यदाकदा केही कार्यक्रममा पर्यवेक्षकको रूपमा सामेल भए पनि त्यसले रिमको सदस्यता लिन कहिले पनि मानेन। र इन्डियाको जो भाकपा माओवादी जो हामीले सुन्छौँ, यसले पनि त्यो रिमको सदस्यता कहिले पनि लिएन, कहिले पनि विश्वास गरेन र पेरुको आन्दोलनलाई यिनले समाप्त पारे। रिम मार्फत खेलेको यिनको एउटा खेल र दोस्रो यिनको परीक्षण प्रयोगको थलो बन्यो नेपाल। नेपालको माओवादीको कथित युद्ध 52 सालदेखि हामी जो सुन्छौँ, यो जबरजस्ती रिमको निर्णयमा अगाडि बढाइएको युद्ध थियो। यहाँहरू धेरैलाई थाहा नहुन सक्छ, त्यो बेला रिमको सदस्यमा अहिलेको मसाल पनि थियो, जसले आइसिओआरको यो कार्यक्रम आयोजना गरेको छ अहिले, यो पनि थियो र मोटो मसाल पनि थियो, जो अहिले माओवादी भनिन्छ। यिनी दुईटा समूह थिए, पहिले एउटै थियो, फुटेपछि दुईटै समूह रहे। तर रिमले एउटा निर्णय के गर्यो त्यो बेला भन्छ भने, जसले मार्क्सवाद लेनिनवादका पछाडि माओवाद थप्दैन अथवा जसले माओवाद मान्दैन त्यसलाई त्यो अन्तर्राष्ट्रिय मुभमेन्ट पनि नराख्ने यिनले निर्णय गरे। एउटा माओवाद मान्नै पर्ने, अर्को चाहिँ रिमको सदस्य रहेका जो देशहरू छन्, अब ती देशहरूमा जहाँ तत्कालै युद्ध अगाडि बढाउन सक्ने सम्भावना छ त्यहाँ तुरुन्तै युद्ध सुरु गरिहाल्ने त्यसको आदेश थियो। त्यही आदेशअनुसार यहाँको माओवादी युद्धको तयारीमा लागेको थियो अथवा युद्धको तयारीमा लाग्न लगाइएको थियो योजनाअनुसार।
अब त्यो माओवादमा विवाद भएपछि त्यहाँ बस्ने वातावरण नरहेपछि मोहन विक्रमको मसाल त्यहाँबाट निस्किएको हो। एउटा त तुरुन्तै युद्ध सुरु गर्नुपर्ने उसको आदेश आयो, दोस्रो माओवाद मान्नै पर्ने आदेश आयो, त्यसपछि मसाल त्यहाँबाट निस्कियो, त्यहाँबाट बस्न सकेन। अब यसको पृष्ठभूमि जो रिमको स्थापनाको पृष्ठभूमि हो, यो सोभियत सङ्घको विघटनको पृष्ठभूमिसँग जोडिएको छ। र मैले भने त्यसले उही दुईटा उल्लेखनीय कामहरू गर्यो। एउटा पेरुको चाहिँ कम्युनिस्ट मुभमेन्टलाई समाप्त पार्यो त्यसले, र दोस्रो यहाँको माओवादी जो हामी देखिरहेका छौँ नेपाल बर्बाद बनाएर र कम्युनिस्ट मुभमेन्टलाई नेपालबाट समाप्त पारेर माओवादीलाई आत्मसमर्पण गरायो, यहाँसम्म ल्याइसक्यो। सायद मलाई लाग्छ यो दुईटा मिसन पुरा भइसकेपछि रिमको औचित्य रहेन, त्यसपछि रिम हरायो। माने दुईटा काम भए, एउटा चाहिँ संसारको सबभन्दा जबरजस्त क्रान्तिकारी आन्दोलन थियो, त्यो समाप्त भयो पेरुको, र दोस्रो नेपालको भू राजनीतिमा जो हामीले अहिलेको नेपालको स्वरूप देखिरहेका छौँ, नेपाललाई यो ठाउँमा ल्याउनुको निम्ति माओवादी प्रयोग गरियो 10 वर्ष र उसलाई आत्मसमर्पण गराइयो। नेपालको भू राजनीति डामाडोल बनायो माओवादी प्रयोग गरेर, चीन विरुद्ध लक्षित एउटा प्रोजेक्टको रूपमा। त्यसपछि रिममा अरू जो सदस्य थिए तिनी नाम मात्रका थिए, जस्तो बब आवाकेनको पार्टी त अब ऊ बेलादेखि आजसम्म अमेरिकामा कसैले कहीँ पनि थाहा पाउँदैन, कागजमा छ, अब भित्र कहीँ कहीँ गोष्ठी सोष्ठी गर्छ होला। र बाँकी जो रिमका सदस्य थिए तिनी नाम मात्रका थिए, कहीँ पनि कुनै पनि गतिविधि थिएन। अलिकति चाहिँ प्रयोग गर्न सकिने नेपालमा थियो, उनले प्रयोग गरे र यसलाई हतियार बनाएर गोन्जालोको साइनिङ पाथलाई यिनले समाप्त पारे। सायद त्यसपछि त्यसको औचित्य सकियो, बिस्तारै बिस्तारै निष्क्रिय भयो, केही वर्ष अनलाइनमा र पत्रिकाहरू निकाल्यो, अब अहिले आएर त्यो पनि सबै बन्द भयो, सकियो। त्यसपछि अर्को कोर्स सुरु भयो, किन एउटा अध्याय सकियो, किन त्यसको प्रकृति फरक थियो। अर्को अध्याय सुरु भयो। यो गठन जो आइसिओआर गठन भयो 2010मा, म यसको पृष्ठभूमिमा जान्छु। अब यो कुन पृष्ठभूमि हो? जस्तो रिमको गठन सोभियत सङ्घको विघटनको पृष्ठभूमिसँग जोडिएको छ, आइसिओआरको जो गठन छ यो रुसको उदयको पृष्ठभूमिसँग जोडिएको छ। यो 2010मा गठन भयो। त्योभन्दा अगाडिका दुईटा महत्त्वपूर्ण घटनाहरू मैले यहाँहरूलाई सुनाउँछु। सायद मलाई लाग्छ ती घटना नै आइसिओआर बनाउनु पर्ने सिआइए र एमआई6को निष्कर्ष हुन सक्छ। एउटा सन् 2007मा जर्मनीको मिन्स्कमा सुरक्षा सम्मेलन भयो, त्यो वर्षेनी हुन्छ, अहिले पनि भइराखेको छ। त्यसमा पुटिनले नेटोलाई चुनौती दिएका थिए र जो नेटोसँग जो लडाइँ सुरु भयो युक्रेनमा, त्यसको भविष्यवाणी त्यो हुन्छ भन्ने कुरा घोषणा पुटिनले 2007मै गरेका थिए। अहिले त्यो म्युनिक स्पिच भनेर, म्युनिक भाषण भनेर विश्व प्रसिद्ध छ। अहिले युक्रेन द्वन्द्वपछि निकै ठुलो महत्त्व पायो त्यसले, पुटिनको भाषणले। अब त्यो अर्थ त्यो भाषणपछि के हुन्छ भने रुसले एउटा चुनौती, जस्तो सोभियत सङ्घको विघटन गरेपछि अब त्यो रुस समाप्त भयो भन्ने निष्कर्षमा उनीहरू थिए, तर पुटिनले जो चुनौती दिए रुस सम्हालेर आयो र चेचेन विद्रोह पनि यिनको जो सफल भएन, त्यसपछि यिनीहरू अत्तालिए र त्यो म्युनिक भाषणलाई त्यो आफूहरूप्रति पुटिनको चुनौतीको रूपमा उनले लिए। त्यसपछि रुसलाई जाँच्नको निम्ति उनले त्यसको एक वर्षपछि 2008मा जर्जियालाई रुससँग लडायो। रुस जर्जिया युद्ध भयो। त्यो बेला पश्चिमाहरूको एउटा कठपुतली थियो राष्ट्रपति, उसले युद्धमा फसायो, जर्जिया टुक्रियो, परिणाम उल्टो निस्क्यो, जर्जिया टुक्रियो, टुक्रिएको एउटा हिस्सामाथि रुसको नियन्त्रण हुन पुग्यो। तर आज जर्जिया त्यो पश्चातापले ग्रस्त छ र अहिले हरेक अन्तर्राष्ट्रिय मुद्दाहरूमा ऊ रुसको निकट रहेको छ अहिलेको जर्जिया। 2008को जर्जिया युद्ध, यो दुईटा घटना भइसकेपछि रुस एउटा ठुलो समस्या बनेर आएको उनीहरूले बुझे, जर्जिया युद्धबाट प्रष्टसँग देखे उनीहरूले। त्यसपछि 10मा चाहिँ आइसिओआरको गठन भयो र यसका वेबसाइटमा तपाईँहरू जानुहोस्, हेर्नुहोस्। यिनीहरूले बिस्तारै अहिले त्यो लक्षणले त देखाइसकेको छ, यिनीहरूले रुसलाई विरोध गर्छन्, चीनलाई संशोधनवादी, एउटा कुनै ब्यानर त चाहियो विरोध गर्ने, संशोधनवादी भने चीनको विरोध गर्ने, रुसको विरोध गर्ने, अर्काको विरोध गर्ने, अर्थात् साम्राज्यवाद विरोधी शक्तिको विरोध गर्ने र साम्राज्यवादका प्रोक्सीहरू जसले कम्युनिस्टको समाजवादीको टोपी लगाएका छन् उनीहरूलाई पक्षपोषण गर्ने यो संस्थाको नीति देखिन्छ।
अब यो संस्थाको जो अहिले नेतृत्व गर्दैछिन् जर्मन कम्युनिस्ट पार्टीकी नेत्री, एकजना नेपालमा एकजना पत्रकारले अन्तर्वार्ता लिएको यहाँहरूले सुन्नुभयो, मोनिका एन्जेल एकजना महिला छिन्। उनीहरू जर्मनमा सामान्य सत्तापक्षको अलिकति विरोध गरे जस्तो गर्छन्, तर पुरै साम्राज्यवादी चरित्रका नीतिका तपाईँको सङ्गठनहरू यिनीहरू हुन्। साम्राज्यवाद विरोधी आन्दोलनमा उनको कुनै पनि भूमिका छैन, कहिले पनि रहेन, कुनै पनि भूमिका छैन। उनी आइन् र एउटा रोचक घटना घट्यो अहिले त्यही कार्यक्रमपछि। मोनिका एन्जेल जो अहिले आइसिओआरको पनि अध्यक्षता गर्छिन् र जर्मन कम्युनिस्ट पार्टीकी पनि उनी अध्यक्ष हुन्, उनले सुदन गुरुङलाई सिआइएको एजेन्ट भनेर एकजना पत्रकारसँग अन्तर्वार्तामा बोलेको सुनियो। यो उनले भन्नुपर्ने कुरा होइन, यो भदौका घटनाहरूले प्रष्ट पारिसकेका छन्। सुदन गुरुङले शरीरमै टिओबीको ट्याटु खोपाएर बसेका छन्, उनी दलाई लामाको फौजी हुन्। त्यसकारणले सिआइएको निम्ति काम गर्छन् गर्दैनन् भनेर मोनिका एन्जेलले बयान दिइरहनु पर्ने कुरा होइन, त्यो पनि सुदन गुरुङका बारेमा। उनी ठुला घटनाबारे बोलिनन्, जस्तो चाहिँ नेपालमा त्यो घटना कसले घटायो त्यो उनी बोल्दिनन्, दलाई लामाहरूको नाङ्गो हस्तक्षेपका बारेमा उनी बोल्दिनन्। उनी बोल्छिन् सुदन गुरुङ जस्तो एउटा फ्याउरो मामुली प्रयोग गरिरहेका छन् उनीहरूले, तर सामान्य हैसियत भएको एउटा मान्छेको बारेमा उनले ठुलो स्वरमा कुरा गरिरहेकी छन्। यसको अर्थ मैले के बुझ्छु त भन्छ भने, जस्तो सुदन गुरुङ जस्ता व्यक्तिगत रूपमा हेर्दा हैसियत नभएका, कुनै योग्यता नभएका अथवा कुनै दूरदृष्टि नभएका, भूराजनीतिबारे कुनै खास ज्ञान नभएका, जानकारी नभएका मान्छेहरूलाई एउटा हदसम्म उनीहरू प्रयोग गर्छन्। यस्ता मान्छेहरू लामो समयसम्म प्रयोग गर्न सम्भव हुँदैन। त्यसकारणले सुदन गुरुङलाई उनले सिआइएको निम्ति काम गर्ने जो भनिन्, पहिलो कुरो त आफूप्रति विश्वास लिने एउटा उनको तरिका हो, जाल हो त्यो। आफू अमेरिका विरोधी भएको देखाउने उनको एउटा जाल हो त्यो। र दोस्रो चाहिँ एउटा खेल दुईटा विपरीत कोणबाट यहाँ खेल भइरहेछ। एउटा चाहिँ पुरै साम्राज्यवादको ब्यानरमा भइरहेछ, बारबरा फाउन्डेसन र दलाई लामाको ब्यानरमै भइरहेछ, र अर्को चाहिँ साम्राज्यवाद विरोधी ब्यानरमा भइरहेछ। तर प्रोजेक्ट एउटैको छ, CIA project, MI6 project, mission एउटै। यिनीहरूले समय समयमा मान्छेलाई झुक्क्याएर अनि चाहिँ तपाईँको राम्रा मान्छेहरूलाई चाहिँ तपाईँको गुमराहमा पारेर दुरुपयोग गर्ने जो खेल खेल्दै आएका छन्, त्यसैको एउटा पुनरावृत्ति नेपालमा देखा परेको छ। मैले भने आइसिओआरलाई मैले यति अलिकति कटु भाषामा मैले किन भन्छ भने, कृपया मेरो एकचोटि अनुरोध छ होला, त्यहाँ मध्यमार्गी पनि छन्, फेरि ती जम्मै प्रोक्सी हुन् त्यहाँ आएका अथवा त्यो कमिटीमा के अरे सङ्गठनमा भएका जम्मै प्रोक्सी हुन्, मेरो दाबी त्यो छैन। केही मध्यमार्गी पनि छन्, जस्तो इन्डियाको एसयुसिआई भन्ने एउटा संस्था पनि त्यहाँ जोडिएको देखियो, जो चाहिँ शिवराज घोषले स्थापना गरेको एउटा पार्टी थियो के अरे 1948मा। यस्तै अरू केही पनि होलान्, बङ्गलादेशमा आएका पनि होलान्। तर यो प्रोजेक्ट कसको हो र यसको अगुवाई कसले गरिरहेको छ, मुख्य मुख्य कुरा यो, यसको अगुवाई कसले गरिरहेको छ। सहभागी हुन धेरै खालका मानिसहरू आउँछन्, राम्रै मान्छे पनि खराब मान्छेहरूको आयोजनामा जान्छन्, आफ्ना कुरा राख्न जान्छन्, त्यो ठुला कुरा भएन। तर यो साम्राज्यवाद विरोधी यो मञ्च होइन, यो होइन भन्ने कुरा प्रष्ट उदाहरण मोहन विक्रमको सम्बन्ध, लेबर पार्टीसँगको सम्बन्धले स्पष्ट पारिसकेको छ। त्यो मात्र होइन, उनका यस्ता सम्बन्ध धेरै छन्, अरू देशमा पनि उनका यस्ता सम्बन्ध धेरै छन्। ए तपाईँ हामी आज हेर्छौँ साम्राज्यवाद कस्तो हुन्छ, इन्डियाले कस्तो अपराध यहाँ गरेको छ होइन, कस्तो देख्छ, सामान्य मान्छेलाई पनि कति सहन सक्दैन, कसरी यहाँ मार्छ, देशभक्तहरू हुन् भनी थाहा पाएपछि सामान्य मान्छे पनि कसरी मार्छ हामीले देखिरहेका छौँ। तर यिनै माओवादी भन्नुहोस् वा मसाल, ब्यानर जुनसुकै बोकुन्, यिनलाई पाल्ने त्यही इन्डिया हो। मोहन विक्रमको पनि 20औं 30औं वर्षसम्म उनको हेडक्वार्टर गोरखपुरमै थियो। उनी शानसँग खुलै रूपमा हिँड्थे, भूमिगत छु भन्थे, भारतीय विस्तारवाद मुर्दाबाद उनको मुख्य नारा थियो। माओवादी युद्ध जो शेरबहादुरलाई ज्ञापन पत्र दिएका थिए युद्ध पूर्व एक महिना अगाडि, त्यसमा पनि भारतीय विस्तारवाद एक नम्बरमै राखेका थिए। त आफ्नो विरोध सबभन्दा अगाडि देखाएर उनले यस्ता मान्छे पालिबसेका हुन्छन्। यिनका कार्यालय पनि त्यही हुन्छन्, तिनी पनि मजाले चलिरहेका हुन्छन्, चलाइरहेका हुन्छन्, भन्छन् सोझा साझा मान्छेलाई हामी भूमिगत, इन्डियामा पनि भूमिगत, माओवादीले पनि इन्डियामा पनि भूमिगत बसिरहेको कुरा गर्यो र 30-31वटा ठुल्ठुला सहरमा कार्यक्रम गर्यो, त्यो सुविधा पायो। मोहन विक्रम पनि भूमिगतको नाटक गरे जिन्दगीभरि गोरखपुरमा आफ्नो पार्टी केन्द्रीय कार्यालय राखेर। अब अहिले लेबर पार्टीका पूर्व अध्यक्षसँगको उनको जो अहिले भेटघाट त्यतिको निम्ति जो बेलायत गए, यसले मोहन विक्रमलाई बुझ्नुपर्ने कुरा केही पनि बाँकी राखेन। मैले भने पहिलो कुरो त लेबर पार्टी कम्युनिस्ट पार्टी नै होइन, उसले कम्युनिस्ट आइडियोलोजी नै मान्दैन, उसले आफूलाई समाजवादी अथवा सामान्य एउटा सुधारको अर्थमा जो समाजवादी भन्छ आफूलाई त्यही मात्रै दाबी गर्छ। र त्यसमा पनि त्यो पनि होइन। हिजोको जमानाको जो लेबर थियो नि, 50 पहिलो दोस्रो विश्व अगाडि लेबर आन्दोलन जो संसारमा थियो, अहिलेको लेबर आन्दोलन त्यो होइन। अहिले पुरै साम्राज्यवादी आन्दोलन हो। हामी बेलायतमा पनि अहिले लेबर पार्टीकै सरकार छ, हामी कसरी बुझ्छौँ? यही लेबर पार्टी हो जसले हुथीलाई समाप्त पार्न अमेरिकन मिसनमा लाल सागरमा युद्धपोत पठायो। यही लेबर पार्टी हो जसले गाजामाथि हमलामा निरन्तर इजरायललाई सहयोग गर्दै आयो। यही लेबर पार्टी हो। र अहिले युक्रेन द्वन्द्वमा सायद रुस विरुद्ध युक्रेनलाई भिडाउने र सबै कालको समर्थन सबभन्दा अग्रपङ्क्तिमा दिने दुई देशमध्ये एउटा बेलायत हो र अहिलेको लेबर पार्टी हो जो सत्तामा छ। र यो जर्मनी र दुईटा देश नै अग्रपङ्क्तिमा रुस विरुद्ध अहिले चाहिँ युक्रेन मोर्चामा खटिरहेका छन्, डटिरहेका छन्। र यी यस्ता शक्तिहरूसँग यिनको यो सम्बन्ध। जस्तो मैले भने जर्मनीको कम्युनिस्ट पार्टी जसले आइसिओआरको नेतृत्व गर्छिन्, अहिले गरिरहेकी छन्, उनले पनि युक्रेन द्वन्द्वमा कुनै राम्रो भूमिका खेलिरहेको छैन। नाम होला कम्युनिस्ट पार्टी, युक्रेन द्वन्द्वमा उसको सकारात्मक भूमिका छैन अथवा यथार्थ जे हुनुपर्ने हो त्यो भूमिका उनको छैन। र त्यो जर्मन पार्टीसँग मोहन विक्रमको सम्बन्ध धेरै लामो छ, अहिले होइन, धेरै लामो सम्बन्ध छ। अझै साँच्चीकै मैले भन्छ भने जो रिमबाट निकालिए, कसले पठाएको थियो निकालिए, निकालिसकेपछि उनको पहिलो र सबभन्दा भरपर्दो सम्बन्ध मोहन विक्रमको भनेको त्यही जर्मन कम्युनिस्ट पार्टीसँग हो, जो अहिले यो कार्यक्रममा एकजना महिला यहाँ आइन्। अब दुईटा ब्यानर, अब यो एउटा कुरा त मलाई के लाग्छ भन्छ भने यो संयोग होइन, जस्तो एकसाथ भएका छन्, दुई दिनको अन्तरालमा यो कार्यक्रम भएका छन्, यो संयोग होइन। र दलाई लामाको जन्मोत्सव जसरी खुलेआम मनाइयो त्यसको सन्दर्भमा यो कार्यक्रम भएको छ। र हेर्दै जानुला, म सायद कुनै गलत ठाउँमा छैन, यो शक्तिले भोलि रुसको विरोध गर्नेछ, युक्रेन मुद्दामा रुसको विरोध गर्नेछ, चीनको विरोध गर्नेछ, वा उनलाई दक्षिणपन्थी अथवा चाहिँ संशोधनवादी, सुधारवादी आदि इत्यादि जामा, किन अलिकति चाहिँ तपाईँको साम्राज्यवाद विरोधी शक्तिलाई विभिन्न खालका जामा पहिराइदिएर विरोध गर्ने र भित्र मिसनमा साम्राज्यवादलाई सघाउने। साम्राज्यवादलाई सघाउन त्यसलाई जिन्दाबाद भन्नु पर्दैन, त्यसको विरोध गर्ने अर्को शक्तिलाई विरोध गरिदिए पुग्छ। यो काम यिनीहरूले गरिरहेका छन् अहिले। र एउटा चाहिँ अति दक्षिणपन्थी जस्तो देखिने जेन्जी ब्यानर र अर्को अति साम्राज्यवाद विरोधी देखिने समाजवादी ब्यानर। ब्यानर दुईटा छन्, प्रोजेक्ट एउटै हो, मिसन एउटै हो। त्यसको सार तत्त्व भनेको संसारभरिको साम्राज्यवाद विरोधी शक्ति छ, विभिन्न आक्षेप लगाएर त्यसको निन्दा गर्ने, त्यसको विरुद्धमा कुरा गर्ने यिनको। अब यो घटनाहरू हेर्दाखेरि के देखिन्छ भन्छ भने नेपालमा केही गडबडी हुँदैछ, हामीले बुझ्ने हो। यो दुईटा जो घटना भए यो घटनाको एउटा सङ्केत हो। म तपाईँहरूलाई एउटा उदाहरण, यो सान्दर्भिकता जस्तो आइसिओआरको जो कार्यक्रम भयो, अब यसलाई चाहिँ अलिकति बुझ्न सजिलो होस् भनेर उनीहरू कस्तो कस्तो ब्यानरमा खेल्छन् म एउटा उदाहरण दिन चाहन्छु। यो भदौको जो घटना भयो पर, त्योभन्दा अगाडि अघिल्लो 2000 के अरे चाहिँ 81 साल भनौँ, 81 सालको चैत्रमा तिनकुनेमा एउटा घटना भयो, यहाँहरूलाई थाहा छ सबै। घटना भयो। घटना भइसकेपछि अब त्यसको आयोजना गर्ने दुर्गा प्रसाई फरार भए, इन्डियातिर भागे, पछि आए, पक्रेर उनलाई बुझाइयो, यहाँ बुझाइयो। अनि त्यसपछि पश्चिममा विशेष गरेर बेलायतमा जो नवोदारवादीहरू छन्, अमेरिकन र युरोपियन, बेलायतमा एउटा योजना बन्यो र त्यो बारेमा धेरै व्यापक छलफल भयो। दुर्गा पक्राउ परिसकेपछि उनले कन्जर्भेटिभ मुभमेन्ट भनेर एउटा आन्दोलन उठाउन कोसिस गरे। माने भदौको जुन घटना भयो त्यसको निम्ति विभिन्न विकल्पमा उनीहरू खेल्दै आएथे, विभिन्न विकल्प तयार पारेका थिए। तीमध्ये दुर्गा पक्राउ परिसकेपछि उनले अगाडि बढाउन खोजेको जो मोडेल थियो त्यसलाई नाम दिएका थिए कन्जर्भेटिभ आन्दोलन अथवा कट्टरपन्थी आन्दोलन, र त्यो थियो राप्रपाको नेतृत्वमा अगाडि बढाउने। किन राप्रपा आइडियुको चाहिँ सदस्य हो। मैले धेरैपटक यहाँहरूलाई भने इन्टरनेसनल डेमोक्रेटिक युनियन अथवा संसारका फासिस्ट पार्टीहरूको एउटा सङ्गठन छ, 85-86 वटा पार्टीहरूको, जसमा डोनाल्ड ट्रम्पको पार्टी पनि छ, बेलायतको चाहिँ कन्जर्भेटिभ पार्टी पनि छ, नेतन्याहुको पार्टी पनि छ। यस्ता पार्टीहरू रहेको एउटा थलो छ जसमा राप्रपा सदस्य छ। अब उनको नियन्त्रणमा राप्रपा उनको भएको हुनाले राप्रपाको नेतृत्वमा हिन्दू राज्य र राजा यो दुईटा एजेन्डालाई भजाएर भदौको जस्तै घटना घटाउने एउटा चाहिँ योजना अगाडि बढेको थियो चैत्रमै। तर उनीहरूको दुर्भाग्य त्यो सफल भएन। त्यो सफल किन भएन त अरू कारणले होइन कि यहाँ कथित राजावादीहरू जो दरबारिया छन् यिनलाई नै मिलाउनु उनीहरूले सकेनन्, यिनलाई मिलाउन सकेनन्। राप्रपाले एक्लै गरेर हुने कुरा भएन। त्यो बेला सम्झनुहोस्, राजा र चाहिँ हिन्दू राज्यको यो एजेन्डा अब हाम्रो हातमा आयो, हाम्रो कब्जामा आयो, अब हामीले नै गर्ने हो भनेर लिङ्देनहरूले त्यो घोषणा पनि गरेका थिए दुर्गा पक्राउ परे, दुर्गा फरार भइसकेपछि। र अब आइडियुले खुलेर समर्थन गर्यो, ऊ त्यहाँसम्म आइसकेको थियो। जसरी भदौको घटनामा यो विध्वंस, यो आतङ्कवादलाई दलाई लामा जस्तो गुन्डाहरूले खुलेर समर्थन गरे, वक्तव्य दिए, त्यसरी राप्रपाले जो अब राजा र हिन्दू राज्यको नाममा आन्दोलन बढाउने जो घोषणा गर्यो त्यसलाई आइडियुले वक्तव्य दिएर समर्थन गर्यो र सरकारलाई चेतावनी दियो। ओली सरकारलाई कुनै पनि दमन भयो भने ठिक हुने छैन भनेर चेतावनी पनि दियो, वक्तव्य पनि दियो। र उनीहरू खुलेआम त्यसरी आए। दलाई लामाहरू जसरी भदौमा खुलेर आए, आइडियु राप्रपाको आन्दोलनको घोषणाको समर्थनमा खुलेर आएको थियो, त्यो तुहियो। त्यो तुहिसकेपछि उनले भित्र बनाएको दोस्रो विकल्पमा उनीहरू खेले भदौमा। यो सबै धेरै विकल्पहरू उनले तयार पारेका हुन्छन् र त्यस्तै चिज हो। मैले आइसिओआरको घटना जो भनेको छु यो चाहिँ के हो भन्छ भने त्यस्तै अर्को एउटा कुनै गृह कार्य हो अथवा उनको अपराध, साम्राज्यवादको अपराध, सिआइए र एमआई6को जो चाहिँ तपाईँको अपराध हो त्यसलाई विषयान्तर गर्ने, ढाकछोप गर्ने र त्यसको योजना कमजोर नहोस् भनेर त्यसका विरोधी शक्तिहरूमाथि चाहिँ हमला गर्ने एउटा मिसन, एउटा रणनीति र कम्युनिस्ट आन्दोलनमा भौतारिएका मान्छेहरूलाई दिग्भ्रमित गर्ने अर्को एउटा खेल हो। जस्तो माओवादीको पतनपछि मान्छेहरू अलपत्र छन्, जसले अहिले पनि कम्युनिस्ट आन्दोलनमा चाहिँ आस्था राख्छन्, विश्वास राख्छन्, त्यो आवश्यक नेपालमा छ भनी जसले मान्छन्, उनीहरू भौतारिएका छन्। यस्ता मान्छेहरूलाई मुर्गा बनाएर फेरि एउटा छातामुनि लैजाने र दुरुपयोग गर्ने, माओवादीले जसरी दुरुपयोग गर्यो त्यसरी दुरुपयोग गर्ने खेलको एउटा हिस्साको रूपमा यो कार्यक्रम गरेको देखिन्छ। र यो दुईटा कार्यक्रमलाई लिएर नेपालीहरू एकदमै होसियार र सतर्क रहनुपर्ने अवस्था मैले देख्छु। किन भन्छ भने यिनी एकदम भद्दा र नाङ्गो रूपमा अगाडि बढेको देखिन्छ। उनीहरूले नाङ्गो रूपमा, जस्तो नाङ्गो एउटा त दलाई लामाको जन्मोत्सव भयो, त्यो सामान्य घटना होइन, उनीहरू सर्वाङ्ग नाङ्गो भएर आए। दोस्रो चाहिँ आइसिओआरको जो कार्यक्रम भयो त्यो चाहिँ मोहन विक्रमले ब्रिटिस साम्राज्यवादको एउटा नायिकालाई भेटेपछि कार्यक्रम भएको छ र साङ्केतिक रूपमा यी दुवै खतरनाक छन्। यी घटनाहरूलाई नेपालीहरूले अलिकति संवेदनशील रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।